गोर्खाको एउटा विकट गाउँ सिमलेमा जन्मेका समीरको कथा कुनै दन्त्यकथाभन्दा कम छैन। उनको बाल्यकाल गरिबी र अभावको भुमरीमा बित्यो। बुबा आमा दिनभरि खेतबारीमा पसिना बगाउँथे, तर साँझमा चुलो बाल्न पनि धौधौ पर्थ्यो। यस्तो अवस्थामा पनि समीरको आँखामा सपनाको कमी थिएन। उनी गाउँको धुलाम्य बाटोमा खाली खुट्टा हिँड्दै गर्दा पनि मनमा नै सहरका अग्ला भवन र चिल्ला सडकको कल्पना गर्थे। उनको पढाइप्रतिको लगावले सबैलाई चकित पार्थ्यो। गाउँमा एउटा मात्र सरकारी स्कुल थियो, जहाँ शिक्षकहरू मुस्किलले आउँथे। समीरले अरूबाट मागेका पुराना किताब र टुकीको मन्द उज्यालोमा रातभरि पढेर आफ्नो ज्ञानको भोक मेटाउँथे। उनको मेहनतले रङ्ग ल्यायो र उनले एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याएर गाउँभरि नाम कमाए। यो सफलता उनको लागि एउटा नयाँ सङ्घर्षको सुरुवात थियो। उच्च शिक्षाका लागि काठमाडौँ जानुको विकल्प थिएन, तर उनीसँग न पैसा थियो न कुनै सहारा। बुबाले ऋण खोजेर जम्मा गरिदिएको केही हजार रुपैयाँ बोकेर उनी पहिलो पटक काठमाडौँ पसे। सहरको भिडमा उनी एक्ला थिए। दिनभरि कलेज खोज्ने र रातमा सस्तो होटलको एउटा कुनामा सुत्ने उनको दिनचर्या बन्यो। कलेजमा भर्ना भएपछि उनको वास्तविक सङ्घर्ष सुरु भयो। कलेजको शुल्क र कोठा भाडा तिर्न उनले भाँडा माझ्नेदेखि लिएर सामान ओसार पसार गर्ने सम्मका काम गरे। कैयौं रात उनी भोकै सुते, तर कहिल्यै हिम्मत हारेनन्। उनी भन्थे, मेरो पेटको भोकभन्दा ठूलो मेरो सपनाको भोक छ। उनको लगनशीलता र इमान्दारी देखेर एकजना प्रोफेसरले उनलाई आफ्नो घरमा ट्युसन पढाउने काम दिए। यसले उनलाई केही आर्थिक राहत मिल्यो। दिनमा कलेज जाने, दिउँसो ट्युसन पढाउने र रातमा आफ्नो पढाइ गर्ने समीरले आराम के हो भन्ने बिर्सिसकेका थिए। उनको मेहनत खेर गएन। उनले इन्जिनियरिङमा स्नातक तह डिस्टिङ्सन श्रेणीमा उत्तीर्ण गरे। पढाइ सकिएपछि उनले एउटा प्रतिष्ठित निर्माण कम्पनीमा जागिर पाए। उनको जीवनले कोल्टे फेर्यो। उनले आफ्नो कमाइले गाउँमा घर बनाए र बुबा आमालाई सुखको जीवन दिए। तर समीर यतिमै रोकिएनन्। उनले आफ्नो गाउँका अन्य युवाहरूले आफूले जस्तो दुःख भोग्नु नपरोस् भनेर एउटा योजना बनाए। उनले आफ्नो केही साथीहरूसँग मिलेर सिमले ज्ञान केन्द्र नामक एउटा संस्था स्थापना गरे। यस केन्द्र मार्फत गाउँका गरिब तथा जेहनदार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, कम्प्युटर शिक्षा दिने र उनीहरूलाई उच्च शिक्षाका लागि परामर्श दिने काम सुरु भयो। आज समीर एक सफल इन्जिनियर मात्र होइनन्, आफ्नो गाउँका लागि एक प्रेरणाका स्रोत पनि हुन्। उनी छुट्टीमा गाउँ फर्किँदा केटाकेटीहरू उनलाई घेरेर बस्छन् र उनको कथा सुन्न लालायित हुन्छन्। समीरको धुलोबाट सुरु भएको शिखरसम्मको यात्राले यो प्रमाणित गर्छ कि परिस्थिति जस्तो सुकै होस्, यदि मानिसमा दृढ सङ्कल्प, अटुट मेहनत र सकारात्मक सोच छ भने उसलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। उनको कथा हरेक नेपाली युवाका लागि एउटा ज्वलन्त उदाहरण हो।